समाचारका साथमा मोना कृषि बजार।
संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय। नेपालमा टिकटक समेत बन्द हुने। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज गाई तिहार। देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आराधना साथै देउसी भैलो खेली मनाइँदै। 2076 चैत्रदेखि ठप्प रहेको मुस्ताङ स्थित कोरला नाका आजदेखि खुलेसँगै स्थानीयहरूमा खुसियाली। अनुमति पत्रका आधारमा माथिल्लो मुस्ताङका सर्वसाधारणहरू नाकामा आवत जावत गर्न पाउने। अन्तर्राष्ट्रिय समुदायलाई गाजापट्टीमा रक्तपात रोक्न इजरायललाई दबाब दिन इजिप्टका राष्ट्रपति अल सिसीको आग्रह। प्यालेस्टाइनहरूलाई आफ्नो भूमि बाहिर ठाउँमा विस्थापित गर्ने सबै अभ्यासहरू अन्त्य गर्न माग। र नेपाली साहसिक पर्यटकीय गतिविधिको विश्वभर प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको एभरेस्ट ट्रेल रेसको 11औं संस्करण सुरु। प्रतियोगितामा 10 देशका 29 जना धावक सहभागी। समाचारको किरण र समाचारमा स्वागत छ। म शान्ति मगर। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपैयाँ हाललाई भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरिएको हो। त्यसै थप 1 अर्ब 75 करोड रुपैयाँ समेत सो कोषमा थप गरी जम्मा 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय भएको सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको रु 8 अर्ब 25 करोड हाललाई भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने र थप रु 1 अर्ब 75 करोड समेत सो कोषमा थप गरी जम्मा रु 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने।
बैठकले कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण आवासको पूर्ण क्षति भएका र आंशिक क्षति भए पनि बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री शर्माले यस्तो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको स्वघोषणा र सम्बन्धित वडाको सिफारिसमा लाभग्राहीको बैंक खातामा सिधै उपलब्ध गराउने जानकारी दिनुभयो। अनुदान रकम उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुने उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै शहरी विकास मन्त्रालयले अस्थायी आवास निर्माणका लागि सम्बन्धित स्थानीय तहका प्राविधिक मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने निर्णय पनि गरेको छ। मन्त्री परिषदले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय पनि गरेको छ। टिकटक मार्फत लगातार सामाजिक सद्भाव बिथोल्न थालिएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरिएको मन्त्री शर्माले जानकारी दिनुभयो।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, त्यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
बैठकले नेपाल सम्बत 1144 देखि विक्रम सम्बत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुक भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गरी नेपाल सरकारको मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय पनि भएको छ। मन्त्री शर्माले मन्त्रिपरिषद बैठकले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन व्यक्ति, संघ संस्थाका साथै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संघ संस्थालाई आह्वान गर्ने निर्णय गरेको पनि उल्लेख गर्नुभयो। नेपालीहरूको महान चाड तिहारको तेस्रो दिन आज गाई पूजा गरेर मनाएका छन्। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजाआजा गरेका छन्। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिई मनाइन्छ। आज गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पुकार्ने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गहुत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गहुत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्दछ। प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिहारको शुभकामना दिँदै नेपाली पर्वहरूले विश्व समुदायमा नेपालको विशिष्ट पहिचान झल्काउन महत्वपूर्ण योगदान गरिरहेको बताउनु भएको छ। आज दीपावलीको शुभकामना सन्देश जारी गर्दै नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताहरूको संगम स्थलका रूपमा रहिआएको चर्चा गर्दै प्रधानमन्त्री प्रचण्डले विविधतायुक्त हाम्रा संस्कार, संस्कृति र पर्वहरू राष्ट्रका साझा सम्पत्ति मात्र नभएर देश र जनतालाई सांस्कृतिक र भावनात्मक रूपले एकताको सूत्रमा बाँध्ने महत्वपूर्ण आधारहरू समेत रहेको बताउनु भएको हो। देउसी भैलो लगायतका सांस्कृतिक क्रियाकलापले उल्लासमय वातावरणका साथै संस्कृति प्रवर्धनमा महत्वपूर्ण योगदान पुग्ने प्रधानमन्त्रीले चर्चा गर्नुभएको छ।
राजनैतिक उपलब्धिको पनि चर्चा गर्दै प्रधानमन्त्रीले नेपाली जनताको निकै ठूलो संघर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रले आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्दै देशको स्वाधीनता र स्वाभिमान उच्च राख्न हामीलाई निकै ठूलो आधार प्रदान गरेको स्मरण गर्नुभएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिम नेपालका भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई युद्ध स्तरमा अघि बढाउन सरकारसँग माग गर्नुभएको छ। जाडोले कठ्याङ्ग्रिएर भूकम्प पीडितहरू मर्नु परेको दुर्भाग्यपूर्ण समाचार आफूले सुनेको उल्लेख गर्दै सम्मानित नेता खनालले यस्तो अवस्था आउन नदिने गरी उनीहरूको सेवामा सरकार युद्ध स्तरमा लाग्नुपर्ने बताउनु भएको हो। आज काठमाडौँको डल्लो स्थित आफ्नै निवासमा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उहाँले कतिपय पीडितले अहिले पनि राहत र उद्धार पाउन नसकिरहेको उल्लेख गर्दै त्यसको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो।
र म आजै मात्रै पनि सञ्चार माध्यमहरूबाट सुनिरहेको छु, त्यहाँका कतिपय जनताले अहिले पनि आवश्यक राहत उद्धार पाउन सकिरहेका छैनन्। र जाडोले कतिपय मान्छेहरूको मृत्यु भएको कुरा पनि आएको छ। के यो साँचो हो? यदि साँचो हो भने यो बडो दुर्भाग्यपूर्ण समाचार हो र अत्यन्त गम्भीर समाचार पनि हो। यो कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ।
सम्मानित नेता खनालले तिहारलाई दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई आत्मीय बनाउने रमाइलो चाडको रूपमा पनि चित्रण गर्नुभयो। रे समाचारमा अब विश्रामको पालो।
Jungle Safari Lodge Sauraha offers complete exciting adventurous holiday packages for you and your family. Elephant Safari, Jungle Walk, Canoe Ride, Tharu Cultural Program, Bird Watching, Village Tour, Visit to Elephant Breeding Center, and many more.
We provide air-conditioned deluxe room, Nepalese, continental and Chinese cuisines.
For more details, contact 01 44 44 999. Jungle Safari Lodge, Sauraha, your home in the jungle.
विश्रामपछि बाँकी समाचार। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु गरिएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढेको छ। हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षक पाइलट सानो बाबु सुनुवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो। चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएसँगै पर्यटकहरू पनि साहसिक पर्यटनमा आकर्षित भएका हुन्। भालेश्वर मन्दिरबाट 20 मिनेट पश्चिमतर्फको चन्द्रागिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुन्छ। चन्द्रागिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिँदै अप्रितम दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण हुने प्रशिक्षक तथा पाइलट सुनुवारले बताउनुभयो। प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिने साथै रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको ढिस्टुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्य अवलोकन गर्न सकिने उहाँले जानकारी दिनुभयो। त्यस्तै मौसम खुलेको बेला उत्तरतर्फ देखिने फराकिलो हिम श्रृङ्खलाले पर्यटकहरूलाई मोहित पार्ने र उडान अवधि 15 देखि 20 मिनट भने पनि 20 देखि 25 मिनटसम्म आकाशमा चराझै उडेर रमाइलो गर्न सकिने र काठमाडौँ सहरबाट छोटो दूरीको प्याराग्लाइडिङ स्थल रहेको र उडान गर्नेहरूका लागि पिकअपको लागि सोह्रखुट्टे र कलङ्कीमा पुग्नुपर्ने उहाँले जानकारी दिनुभयो। उडानका लागि अहिले 6 जना रहेको र आवश्यकता अनुसार बढाउँदै लैजाने पनि उहाँले बताउनुभयो। सुरुवाती एक महिनाका लागि फोटो भिडियो सहित नेपालीलाई अहिले आफ्नै भेहिकलबाट आउनेलाई 7,200 र कम्पनीकोमा आउनेलाई 8,000 रुपैयाँ लाग्ने बताउनुभयो। यस्तै फोटो भिडियो सहित विदेशी नागरिकलाई पनि हाललाई 12,000 तोकेको बताउनुभयो। मौसमले साथ दिएसम्म 30 देखि 40 जनाले दिनमा प्याराग्लाइडिङ गर्न सक्ने बताउनुभयो। उहाँका अनुसार अहिलेसम्मको लगानी 1.5 करोड भन्दा बढी रहेको छ।
हामीले यो सेवा सुविधाहरू हामीले दिँदा दिँदै गर्दा पनि हामीले चाहिँ एउटा अवसरको रूपमा चाहिँ एक महिनाको लागि चाहिँ नेपालीको लागि 8,000 रुपियाँ, जसमा चाहिँ ट्रान्सपोर्ट काठमाडौँको सोह्रखुट्टे र चितलाङ बसपार्क कलङ्की चोकबाट दिन्छौँ भने विदेशीको लागि चाहिँ हामीले चाहिँ नि अहिले हाललाई चाहिँ 12,000 रुपियाँ तोकेको छौँ। अब त्यसमा पनि हाम्रो ट्रान्सपोर्ट र हाम्रो पिकअप दुवै छौँ र उडान समय अनि फोटो भिडियो सबै यसमा छ। तपाईँहरूलाई यो हामीसँग आकाशमा रम्ने अनि डुल्ने अवसर नगुमाउनु होला।
यता प्याराग्लाइडिङ गर्न पुग्नुभएका सर्वसाधारण नागरिकहरू भने चितलाङ पर्यटकका लागि उचित स्थल भएकाले प्याराग्लाइडिङले थप पर्यटन प्रवर्धन गर्न मद्दत पुग्ने बताउनुभयो। सर्वसाधारण मदन खड्काले चन्द्रागिरीबाट चितलाङ प्याराग्लाइडिङ गर्दा पर्यटनमा साथै रमाइलो अनुभव गर्न सकिने बताउनुभयो।
खुसी अलि एक्साइटेड बढी नै छु अहिले है। सबैले भन्छन् अब चितलाङमा पर्यटक स्थल राम्रो छ ठाउँ होइन। मलाई पनि भन्नुभएको थियो सरहरूले, जाऊ उता राम्रो छ पर्यटक स्थल। यस्तो बुझ्दाखेरि त्यति राम्रो पहिला लाग्थेन, मतलब रिसोर्टहरू थियो, यताउति थियो होइन, ड्यामहरू थियो। अब जस अहिले दाइहरू लिएर अहिले जोस गेस्टहरू पनि पर्यटकहरू पनि धेरै टन्नै धेरै आउँछ होइन। अब जोस राम्रो छ अहिले, अब जोस बिस्तारै बिस्तारै अलि राम्रो सुलभ अगाडि बढ्दै जान्छ होला।
त्यस्तै प्याराग्लाइडिङ गर्न चन्द्रागिरी पुग्नुभएका नेपाल प्रहरीका सहायक हवलदार सुभाष कुमारले प्याराग्लाइडिङ गरिसकेपछि कुरा गर्दै रमाइलो लागेको अनुभव सुनाउनुभयो। उहाँले सरकारले पर्यटन प्रवर्धनका लागि आवश्यक काम र पहल कदमी गर्नुपर्ने जानकारी दिनुभयो।
रमाइलो अनुभव, पहिलो अनुभव एकदम रमाइलो अनुभव भयो नि, एकदम रमाइलो, एकदम मजाले आकाशमा मजाले चराचुरुङ्गी उड्न पाइयो हेर्नु होइन। फर्स्ट टाइम उड्दाखेरि एकदम रमाइलो भयो। त्यो प्याराग्लाइडिङको लागि खुल्ला आकाशमा उड्नको लागि जति पनि नेपाल सरकारले चाहिँ यो क्षेत्रमा विशेष गर्नुपर्छ है। प्याराग्लाइडिङ क्षेत्रमा विशेष चाहिँ अब योभन्दा जस्तै प्याकेजहरू गरेर जस्तै सरकारले नै हुन्छ नि, जुन पाइलटहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो किसिमको सरकारले प्लस निजी क्षेत्रबाट त त्यत्तिकै पर्यटनको लागि एकदम सहयोग गर्नुपर्छ है।
यता चितलाङ घुम्न आउनुभएका सिन्धुलीका शिक्षक लक्ष्मी प्रसाद घिमिरेले चितलाङमा प्याराग्लाइडिङ नयाँ आएको र आम नागरिकले धेरै मन पराएको बताउनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय तथा आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको लागि आकर्षक हुन सक्ने विश्वास व्यक्त गर्नुभयो।
यहाँ यो प्याराग्लाइडिङ जुन नयाँ आएको रहेछ, यो देखेपछि एकदम खुसी लाग्यो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै किसिमका आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका निमित्त अत्यन्तै आकर्षक रहेछ भन्ने लाग्यो।
चितलाङ र काठमाडौँमा पर्यटन प्रवर्धनका लागि प्याराग्लाइडिङ टर्निङ पोइन्ट बन्न सक्ने भन्दै सरकारले व्यावसायिक लगानी गरेर भए पनि आवश्यक चासो र हौसला प्रदान गर्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। 2076 चैत्रदेखि ठप्प रहेको मुस्ताङ स्थित कोरला नाका आजदेखि खुलेसँगै उत्तरी मुस्ताङका नागरिकहरूमा खुसियाली छाएको छ। आज नै सरकारले वितरण गरेको सीमा पार पास देखाएर स्थानीयहरू चीनतर्फ गएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले 1000 हाराहारी सीमा पार पास वितरण गरेको छ। केही पास अझै वितरणको चरणमा रहेको प्रमुख जिल्लाधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। 2076 अघि वर्षमा दुई पटक कोरला नाका नजिकै मेला लाग्ने गर्दथ्यो। त्यही मेलामा खरिद गरिएका सामान बेचेर मुस्ताङले दैनिकी चलाउने गर्दथ्यो। तर कोरोना संक्रमणलाई देखाएर नाका र मेला दुवै बन्द भएपछि स्थानीयहरू चिन्तित थिए। पटक पटक नाका खोल्न सरकारसँग उनीहरूले आग्रह गरेर नाका खोलेसँगै पूर्ववत मेला सञ्चालन हुने विश्वास मुस्ताङ्गीको रहेको छ। यो नाकाबाट खास गरी पिठो, खुर्सानी, बिजुलीका सामान, पेय पदार्थ लगायतको कारोबार हुने र चाडबाडको समयमा भेडा छ्याङ्रा पनि आयात निर्यात गरिने गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जानुभएका बेला नाका खोल्ने सहमति भएको थियो। सोही अनुसार नाका जोडिएका पालिकाका नागरिकलाई पास वितरण गरिएको हो। लगत्तै प्रचण्डले कोरोला नाकाको निरीक्षण पनि गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले तोकेको भ्रिकुटी मण्डपको स्थलबाट फूल बिक्री नभएको भन्दै व्यापारीहरूले दुखेसो पोखेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको भ्रिकुटी मण्डप, एयरपोर्ट, तिनकुने, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फूल बिक्रीको लागि स्थान तोकेर सो स्थानहरूबाट फूल बिक्री भइरहेको छ। तर सो स्थानमा फूल बिक्री गरिरहेका किसानहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फूल बिक्रीमा गिरावट आएको बताएका छन्। भ्रिकुटी मण्डपका फूल व्यापारीहरूले निश्चित ठाउँ तोकेर बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा सोचे अनुरूप बिक्री हुन नसकेको बताएका हुन्। व्यापारी मङ्गेश लिम्बुले आफूहरू मर्कामा परेको बताउनु भएको छ। फुटपाथमा राख्नुभन्दा त्यहाँ व्यवस्थापन गर्न राम्रो भए पनि विज्ञापनमा ढिलाइ गर्नाले समस्या भएको उहाँले बताउनुभयो।
यसमा बाहिर राख्नु र यहाँ व्यवस्था गरेर राख्नुमा चाहिँ मेरो सोचाइमा धेरै राम्रो छ है। तर कमजोरी के भयो भनेदेखि अलिकति विज्ञापन कम गर्नु, विज्ञापन चाहिँ ढिलो भयो गरे। बाहिर फुटपाथमा बेच्नु मनपरी गर्नुभन्दा यसरी व्यवस्थापन गरेकै राम्रो, तर विज्ञापन गरिदिएर चाहिँ गरिदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब सबैलाई जानकारी भइसके पछाडि चाहिँ हाम्रो फुल किन्ने, तिहारको लागि सरसामान किन्नको लागि यो ठाउँमा तोकिएको छ, यहाँ जानुपर्छ है भन्ने जानकारी भएको भए सबै अब आउनुहुन्थ्यो, फुल किन्न आउनुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
त्यस्तै काभ्रे खुसीपारीबाट फूल बेच्न भ्रिकुटी मण्डप आउनु भएको व्यापारी सुजन श्रेष्ठले भ्रिकुटी मण्डप कोल्टे ठाउँ भएकाले फूल लिन ग्राहक नआएको दुखेसो गर्नुभयो। उहाँले गाडी भाडा समेत नउठेको बताउनुभयो।
यो भ्रिकुटी मण्डप चाहिँ कोल्टे ठाउँमा भएर हामीले फुल बेच्न पाएनौँ। ग्राहकै आएन, गाडी भाडासम्म उठेन। अब घर जानलाई गाडी भाडासम्म पनि छैन, उल्टै ऋण गरेर जानुपर्ने भयो। यहाँ राखेर चाहिँ नगरपालिकाले धेरै नराम्रो गरे जस्तो लाग्छ।
खोलढुङ्गाबाट फूल व्यापार गर्न आउनुभएको तेजेन्द्र विष्टले नेपाली उत्पादनको फूललाई अपहेलना गरिरहेको दुखेसो गर्नुभयो। उहाँले अझै पनि बजारीकरणको समस्या भएकाले व्यापारीहरूले फूल खोलामा फालेर हिँड्नुपर्ने स्थिति आएको बताउनुभयो।
कस्तो हो भने नेपाली उत्पादनलाई चाहिँ यति अपहेलना गरिएको, नेपाली उत्पादन चाहिँ एकदम अब चाहिँ सम्भावनाभित्र नरहेको भन्ने कुरा चाहिँ यहाँको दृश्यमा पनि देख्न सकिन्छ। सँगसँगै अब बजार चाहिँ पहिला भएको र बजारको प्रचार प्रसार चाहिँ समयमै नभएको भनेर म जस्ता धेरै आम किसानहरूले पनि बोल्दै आउनुभएको छ। मैले पनि त्यो कुराको महसुस गरेँ। नेपालीको पुष्प व्यवसाय यो जुन उर्से चाहिँ एकदम खल्लो दिएको छ, फुलहरू फाल्नुपर्ने अवस्थामा छन्। फुल व्यवसायीहरू चाहिँ नेपालमा यो वर्ष चाहिँ उत्पादन भएको, उत्पादन हुँदा बजारीकरणको चाहिँ असाध्यै समस्या रहेको कारणले नेपाली किसानहरूले चाहिँ एकदम दुःखदायी अवस्थामा रहेको म आफूले आफ्नो भोगाई, आफ्नो यहाँ अरूको चिन्तन चाहिँ मैले त्यो पाएँ।
उहाँले पनि फूल बिक्री स्टलको बेलायमा प्रचार प्रसार नभएकाले बिक्री हुन नसकेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले अन्तर्राष्ट्रिय समुदायलाई गाजापट्टीमा रक्तपात रोक्न इजरायललाई दबाब दिन आग्रह गर्नुभएको छ। इजिप्टको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा प्यालेस्टाइनी तटीय क्षेत्रमा हालको घातक इजरायली आक्रमणको बारेमा छलफल गर्न साउदीको राजधानी रियादमा आयोजित अरब इस्लामिक शिखर सम्मेलनमा सिसीले उक्त टिप्पणी गर्नुभएको हो। इजिप्टले बारम्बार एकपक्षीय नीतिको नतिजाको विरुद्धमा चेतावनी दिएको र गाजामा युद्ध रोक्न असफल भए यस क्षेत्रमा सैन्य टकराव झनै भयंकर हुने अनुमान रहेको छ। उहाँले अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र सुरक्षा परिषदलाई कुनै प्रतिबन्ध वा शर्तहरू बिना स्ट्रिपमा तत्काल र दिगो युद्ध विराम हासिल गर्न गम्भीर र निर्णायक रूपमा काम गर्न आग्रह गर्नुभयो। सिसीले प्यालेस्टाइनीहरूलाई आफ्नो भूमि बाहिर ठाउँमा विस्थापित गर्ने सबै अभ्यासहरू अन्त्य गर्न पनि माग गर्नुभयो। बेलायती पूर्व प्रधानमन्त्री डेभिड क्यामरुन विदेश मन्त्रीमा नियुक्ति हुनुभएको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले आज क्यामरुनलाई विदेश मन्त्रीमा नियुक्ति गर्नुभएको हो। यो सँगै पूर्व प्रधानमन्त्री क्यामरुन आश्चर्यजनक रूपमा अग्रपंक्तिको राजनीतिमा आउनु भएको छ।
ब्रेक्जिट जनमत संग्रहमा पराजित भएपछि प्रधानमन्त्री पद छाड्नुभन्दा अघि क्यामरुन सन् 2010 देखि सन् 2016 सम्म बेलायतका प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैगरी प्रधानमन्त्री सुनकले जेम्स क्लेभरलीलाई गृहमन्त्रीमा नियुक्ति गर्नुभएको छ। क्लेभरलीले सुएला ब्रेभरम्यानलाई गृहमन्त्रीको भूमिकाबाट विस्थापित गर्नुभएको हो। यसअघि उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो। सत्ता सम्हालेको झण्डै 13 महिनापछि प्रधानमन्त्री सुनकको यो सबैभन्दा ठूलो फेरबदल हो। यसअघि उहाँले सोमबार विवादास्पद गृहमन्त्री सुएला ब्रेभरलाई बर्खास्त गर्नुभएको थियो। प्रधानमन्त्री सुनकले अर्को वर्ष पनि आम चुनाव अघि आफ्नो शीर्ष टोलीमा फेरबदल गर्नुभएको हो। अब खेल समाचार। एभरेस्ट ट्रेल रेसको 11औं संस्करण सुरु भएको छ। नेपाली साहसिक पर्यटकीय गतिविधिको विश्वभर प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको ट्रेल रेसमा कुल 175 किलोमिटर लामो दौडमा 10 देशका 29 जना धावक सहभागी रहेका छन्। 10 जना महिला र 19 जना पुरुष मध्ये एक महिला र एक पुरुष नेपाली रहेका छन्। पर्यटन वर्ष 2011 देखि सुरु भएको Everest trail race Annapurna treks and expedition र स्पेनको ग्रान्ड स्पाइस नामक कम्पनीले संयुक्त रूपमा आयोजना गर्दै आएका छन्। 6 दिनसम्म चल्ने दौडमा निर्धारित 175 किलोमिटर दूरी मध्ये 33 किलोमिटर दूरी उकालो ओह्रालो मात्र रहेको छ। निर्धारित दूरी धावकले 20 देखि 21 घण्टामा पूरा गर्ने यसअघिको अनुभव रहेको छ। सोलुखुम्बुको पत्ताले ढाबाबाट सुरु भएको दौड पीके डाँडा, जुनबेसी, थुप्तेन छोलिङ, रिङमु, ताक्सिन्दु, खरीखोला, फागदिङ, नाम्चे हुँदै फोर्स पुगेर त्यहाँबाट खुम्जुङ हुँदै नाम्चेबाट लुक्लामा झरेर सकिन्छ। प्रतियोगितामा पहिलो हुनेले 2 लाख, दोस्रो हुनेले 1.5 लाख र तेस्रो हुनेले 1 लाख रुपैयाँ प्राप्त गर्ने अन्नपूर्ण ट्रेक्स एन्ड एब्डिक्सन प्रणालीका कार्यकारी निर्देशक कामी शेर्पाले जानकारी दिनुभयो। एसएस फाउन्डेसनले एसियाली खेलकुदमा रजत पदक विजेता खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। आज शुभ दीपावलीको अवसरमा एसियाली खेलकुदमा रजत पदक प्राप्त गर्न सफल खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको हो। चीनको हाङचौमा जारी 19औं एसियाली खेलकुदको करातेमा एरिका गुरुङले रजत पदक प्राप्त गर्नुभएको थियो। पदक विजेता खेलाडी गुरुङ र उहाँका प्रशिक्षकलाई फाउन्डेसनले प्रमाणपत्र र 31,000 नगदसहित सम्मान गरेको हो। सम्मान प्रदान गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालले अरू क्षेत्रमा प्रगति गर्न नसके पनि खेल क्षेत्रमा विशेष सफलता हासिल गरेको बताउनुभयो। उहाँले खेलकुदमा हासिल गरेको सफलताको अझै शिखर चुम्नुपर्ने बताउनुभयो। उहाँले जलस्रोतमा नेपालको अपार सम्भाव्यता रहेको बताउनुभयो।
नेपालले अरू क्षेत्रमा त्यति गर्न नसके पनि खेलकुदमा विशेष सफलता हासिल गर्यो र यो खेलकुदमा हासिल गरेको उज्ज्वलता र जलस्रोतमा हाम्रो भएको अपार सम्भाव्यता यो सम्पूर्णले यो तीजमा, यो तिहार मात्र होइन, हर तिहार नेपाललाई उज्यालो पारोस्, नेपालीलाई सुखद पारोस्।
सो अवसरमा फाउन्डेसनले दोलखाली पत्रकार समाजको अध्यक्ष भएकोमा फोटो पत्रकार ज्ञानेन्द्र कार्कीलाई पनि सम्मान गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। देशका केही उच्च भूभागमा आज हिमपात भएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा हिउँ परेसँगै जाडो बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान पहाडी भूभागमा आंशिक बदली रहेको थियो। बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको थियो। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात भएको छ। विभागका अनुसार आज राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहने र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। मौसम सम्बन्धी जानकारीसँगै रे समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय। नेपालमा टिकटक समेत बन्द हुने। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज गाई तिहार। देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आराधना साथै देउसी भैलो खेली मनाइँदै। 2076 चैत्रदेखि ठप्प रहेको मुस्ताङ स्थित कोडला नाका आजदेखि खुलेसँगै स्थानीयहरूमा खुसियाली। अनुमति पत्रका आधारमा माथिल्लो मुस्ताङका सर्वसाधारणहरू नाकामा आवत जावत गर्न पाउने। अन्तर्राष्ट्रिय समुदायलाई गाजापट्टीमा रक्तपात रोक्न इजरायललाई दबाब दिन इजिप्टका राष्ट्रपति अल सिसीको आग्रह। प्यालेस्टाइनीहरूलाई आफ्नो भूमि बाहिर ठाउँमा विस्थापित गर्ने सबै अभ्यासहरू अन्त्य गर्न माग। र नेपाली साहसिक पर्यटकीय गतिविधिको विश्वभर प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको एभरेस्ट ट्रेल रेसको 11औं संस्करण सुरु। प्रतियोगितामा 10 देशका 29 जना धावक सहभागी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै गर्नुहोला सूचना र समाचारको किरण रे टेलिभिजन HD। नमस्कार।